आज म तपाईँहरूलाई चाहिँ डायबेटिक न्युरोप्याथी, पेनफुल डायबेटिक न्युरोप्याथीको बारेमा भन्न जाँदैछु। यो भनेको चाहिँ के हो भन्दाखेरिमा चाहिँ कुनै पनि डायबिटिज अथवा सुगरको बिरामीले चाहिँ जुन लामो समयसम्म सुगर भएपछि र सुगर राम्रो तरिकाले कन्ट्रोल नभएको बिरामीमा चाहिँ केही समयपछि, केही वर्षपछि तपाईँको पेनफुल न्युरोप्याथी भन्नाले तपाईँको नर्भहरूमा दुख्ने समस्याहरू हुने गर्दछ। त्यसलाई हामीले पेनफुल डायबेटिक न्युरोप्याथी भन्छौँ। र नर्भ इन्भल्भमेन्ट डायबिटिजमा हुँदाखेरि पेन मात्र हुँदैन, अरू पनि धेरै सिम्टमहरू आउने गर्दछ। त्यसको बारेमा म विस्तृतमा पछि भन्नेछु। पहिला चाहिँ डायबेटिक न्युरोप्याथी कस्तो खाले बिमार हो भन्दाखेरिमा यसको टर्ममै छ, यसमा चाहिँ न्युरोप्याथिक पेन हुन्छ भन्नाले नर्भको पेन। नर्भको पेन कस्तो कस्तो रूपमा फिल हुन्छ भन्दा पोलेको जस्तो हुने, झमझमाउने, केही हिँडेको जस्तो हुने, केहीमा चाहिँ सेन्सेसन घट्ने, केही बिरामीमा चाहिँ सेन्सेसन एकदम अधिक फिल हुने, छुँदा पनि एकदमै तपाईँको दुखेको जस्तोसम्म पनि फिल हुने र केही केही बिरामीमा चाहिँ तपाईँको यदि मोटर नर्भहरू इन्भल्भ भयो भने मसल पावर पनि कमजोर हुने गर्दछ।